गुड आफ्टरनुन। म चाहिँ अहिले आज सिर्जना बजारमा चाहिँ एकछिन समय निकालेर, आज घाम पनि लागेको छ। अस्ति मैले औषधि छिटेको यो छ नि के भन्छ काँसहरू सिरुहरू चाहिँ नि अलिकति यो सुकेको बेला छ्यासै आगो लाउँदाखेरि थोरै पेट्रोल पनि यसो सल्काइदिएर यो मार्नु पऱ्यो भनेर म एकछिन आएको छु।
तिमीसँग नजर जुधाई डराएको याद तिमीसँग नजर जुधाई
20 मिनट जतिमा चाहिँ म लगभग काम गरेर फर्किनु पऱ्यो भनेर म जाँदैछु।
तिम्रो मिठो मुस्कानमा
किनभने अब यो काँसले एकदमै हामीलाई असर गरेको छ क्या, काँस सिरुले नि।
तिम्रो मिठो मुस्कानमा हराएको
अस्ति अब औषधि छिट्यो, औषधिले पनि काम गरेन। लास्टमा तपाईँ 500 जतिको चाहिँ मेरो औषधि, यो झार मार्ने औषधिको पैसा नि गयो।
ती सपना सजाए
अहिले हल्का पहेँलो पहेँलो चाहिँ भएको छ होइन, तर अब सन्तोषजनक भएन क्या, त्यो भएर काट्नु पऱ्यो भनेको। फेरि हाम्रो
तिमीलाई देखि
सेको आपा दाजुले पनि भन्नुभयो, नगर हौ भाइ, त्यो किन खर्च ए गर्छ, श्रम खर्च गर्छस् भन्नु दाजुले भन्नुभयो। भनिसकेपछि यसो हो पनि जस्तो लाग्छ। बरु त्यति काट्ने त एक दिनै लाग्छ। एक दिनमा हाम्रो नर्मल्ली कमाइ भनेको 1000 त हुन्छ है। त्यसलाई सबैतिर कन्भर्ट गर्दाखेरि मलाई नै फाइदा हुने भएर पेट्रोल लिएर अब गर्दैछु। अब यो सबैकै आगो लाउनु पर्ने चाहिँ मार्नुपर्ने भनौँ न, आगो लाउने भन्दा पनि मार्नुपर्ने। अब म पेट्रोल हाल्दै लाउँछु, तपाईँलाई भिडियो पनि देखाउँछु है त। अब यसरी लाउनु पर्ने अवस्था भयो है।
आयो। त्यही बेलाको
म चाहिँ जुगाड भन्छ नि, जुगाड चाहिँ हल्का सानो दुलो बनाएको छु, अनि यसो गर्नु पऱ्यो क्या।
मेटिएको याद आयो, मेटिएको याद आयो।
हेर्नु है, यसरी लाउँदैछु, हेर्नु है। मैले अहिले एकछिन देखाउँछु ल, अब एकछिन काम गर्नु छ। हेर्नु, यसो गर्नुपर्छ है,
सपनीमा तिमीलाई देखि कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखि कराएको याद आयो।
यसरी लाउँदैछु ल। सानो छेडा बनाएको छु, यसो गर्दा हुने रहेछ हौ। यसरी रेगुलर लाउँदैछु ल। एकछिन म सबै हालिसकेपछि तपाईँलाई फेरि देखाउँछु है। पुरा सुकेको रहेछ है, मजाले बल्दैछ है, हेर्नु है। समय मैले राम्रो व्यवस्था गरेँ लु। तरिका चाहिँ यो रहेछ है लु, हेर्नु है। यो पेट्रोल ल्याउने सानो छेडामा, सबैभन्दा सानो पेट्रोलमा छिर्ने खालको बनाउने अनि हाल्ने क्या यसरी। हेर्नुहोस् है ल, कस्तो मजाले आउँदैछ बलेर भने नि, आमामामा हेत्तेरिका, एकदम मजाले आउँदैछ है लु। ल, त्यो बिच बिच भागमा चाहिँ अलिक पातलो भएको कारणले गर्दा त्यता गर्नु सकेन है, ठुल्ठुलो भएकोमा चाहिँ मैले लाउँदैछु है। अस्ति यो जग्गाको नि हाम्रो वरिपरिको मैले जति काटेको थिएँ नि त्यसको काँसहरू चाहिँ लिएर मैले यहाँ थुपारेको थिएँ। यसलाई पनि आज राम्रो साइज पऱ्यो, जलाउँदैछु है म। ल मजाले लगाइयो यो, किनभने एकदमै दुःख गरेर क्या उतातिर सबै मैले कलेक्सन गरेको थिएँ क्या, यो यिनीहरू सबै कलेक्सन गरेको थिएँ, थुप्रो थुप्रो थियो नि, झाडी थियो है, यति धेरै धेरै यहाँ त रुख जस्तै थियो काँसहरू त। यहाँ सबै सङ्कलन गरेर यहाँको पनि सबै कलेक्सन गरेर मैले यहाँ राखेको थिएँ। जस आज पानी नपरेको एकदम राम्रो भयो है। अब यो चाहिँ एकदम खुसीको कुरा लागेको छ मलाई, किनभने कमसेकम मार्नु त पाइयो नि त। अब यो न घाँस हुन्थ्यो न दाउरा हुन्थ्यो। ल मैले यसरी जलाउन सफल भएँ है त। अब 5:30 भयो कि, अब सरसफाइ गरेर जाँदा हात खुट्टा धुँदाखेरि हिलोहरू लागेको छ पुरै खुट्टामा। सरसफाइ गरेर जाँदा ठिकै हुन्छ। 5:30बाट चाहिँ अब सिर्जना बजारको त्यो साप्ताहिक चाहिँ भाग्यशाली उपहार चाहिँ अब उडाउनु पर्ने छ क्या। यहाँ चाहिँ अलिकति छ्यास्सै छुनै पर्छ जस्तो लाग्यो। ल थोरै थियो कि मैले यो जलाइदिएँ। अब यो जति जल्छ जल्छ, नजलेको चाहिँ फेरि पुनः भोलि पर्सि अब कहिले घाम लाग्छ त्यसपछि फेरि यसलाई जलाउने काम गर्नु पऱ्यो। ल यो घाँसमा अब यो सुकेको घाँसमा चाहिँ आगो लगाएको भ्लग पनि सकेँ ल मैले। सबैले हेरिदिनु भयो, धन्यवाद है त।